बान्द्रेले सुहागरातमा खाटै भाँच्यो भन्ने आएको थियो।
कसको भाँचो चाहिँ भनेन होला है। ठिकै छ होइन, जग्गै भाँचियो, खास खाटै भाँच्ने खालको चाहिँ हामी होइन कि।
तपाईँहरूको एउटा भिडियो क्लिप एकदमै धेरै भाइरल भएको थियो जसमा चाहिँ त्यो खाट नै पुरै भाँचिएको थियो। त्यो के भएको हो?
कसले भाँच्यो?
त्यो तपाईँले भाँच्नु भएको होला नि।
मैले भाँचेको थिएँ होइन। त्यो चाहिँ अब
यस्तो हो, बिहेको रात बिहे गरिसकेर आइसकेको थियो, अनि त्यसपछि म त्यो सिन सम्झेर लास्टै हाँस उठ्यो लास्ट
मलाई लाज पनि लाग्ने सम्भावना छ क्या।
साँच्चीकै। अनि त्यसपछि बिहेकै पहिलो रात थियो होला त्यो।
के भन्छ त्यो?
है
म पसल आज गर्नुभएको छ अजब साउनीको गजब मोमो, नाम हेर्नुहोस् त। मोमो तपाईँले अघि थपी थपी 4 प्लेट खानुभयो, ल हेर्नुहोस्। अनि तपाईँ लगानी चाहिँ नगर्ने?
होइन, गर्ने नि, खाएको मात्रै होइन, थपेर खाएकोलाई घिचेको पनि भन्छ क्या।
ए
कस्तो त्यो पढ्न नआएर होला कि मलाई, होइन त्यो हुन्छ नि आउँदैन। अनि राम्रो राम्रो कमेन्टहरू चाहिँ आउँछ पढ्न, त्यो नराम्रो कमेन्ट चाहिँ आउँदै आउँदैन क्या।
यस्तो हुनुहुन्छ, मैले भनेको थिएँ नि उहाँ एकदम हावा हुनुहुन्छ भनेर लास्टै।
अनि होइन हावा पनि सधैँ हुन्न, त्यो हावा चलेको बेला हुने हो हावा होइन। हावा सधैँ त हुँदैन, अब बन्द कोठामा बसेछ भने त्यहाँ त हावा त हुँदैन। अहिलेसम्म उसले नराम्रो नकारात्मक तरिकाले भनेको एकजनालाई मात्रै छ, उसको नाम हो भन्न मिल्दैन होइन। होइन भन्न के भनिदिउँ, एकजना छ
होइन भनिदिउँ न,
मारिदिन्छु
ऊ होइन। हिजो हामी सुटिङमा भइरहेको थियो कुरा गरेर, मैले एकचोटि मात्रै नाम लिन्थेँ होइन, फेरि यसो थाहा पाएँ उसको नाम लिएको, फेरि उसलाई रिस उठ्यो, फेरि लिएँ।
अब त्यस हिजो सुटिङभरि मलाई इरिटेट गराउनु, मारिदिन्छु हजुरलाई म फेरि।
अहिले म नाम भन्छु, उसको नाम भन्छु क्या, के
यो इन्टरभ्यू केही आउँदैन नि फेरि,
होइन यी रिस हेर्नु होइन नआओस् बरु होइन। उसको नाम भनिदिउँ है, उसको नाम हो
ल भनिदिउँ।
भन्नुहुन्न थाहा छ मलाई।
dot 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 Bandre.
कुराकानीको क्रममा रिलको श्रीमान श्रीमती हुनुहुन्छ। अजब साउनीको गजब मोमोको यो ओपनिङमा चाहिँ आउनु भएको छ। हामीले सुनेको श्रीमान श्रीमती भएर मोमो खोल्नु भएको भन्ने पनि सुनेका थियौँ। अब के हो तपाईँहरूकै मुखबाट सुनेछौँ। फर्स्ट अफ अल त यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, तपाईँको आशीर्वाद लागोस् है, सँगै खोल्न पनि पाइयोस्, शुभकामना पनि दिनुहोस् है।
ओ thank you so much, thank you so much.
ल
आशीर्वाद लागोस्, सँगै खोल्न पनि पाइयोस्।
कसलाई पाइयोस्, झन् राम्रो होस्। तपाईँहरू आइदिनुहोस्, हेरेर बस्नेहरू तपाईँहरू पनि आइदिनुहोस्, खाइदिनुहोस् क्या, पैसा छ दिनुहोस्, छैन भने छोडिदिनुहोस् होइन।
अब तपाईँलाई सोध्न चाहे, श्रीमानको चाहिँ लगानी हो कि होइन यसमा?
बिल्कुलै होइन, जेरो लगानी।
जेरो लगानी। ला किन हो पैसा एकदमै लगानी नगर्नु तपाईँले?
हजुर
गरिबीको रेखा मुनि परेपछि हुनु परेन होइन, त्यो भएर हो अहिलेलाई। अब किनकि उहाँहरूकै ठुलो टिम छ, उहाँहरूले राम्रोसँगले गर्नुभएको छ, हामी अलिकति खाएर शुभकामना दिन मात्रै आइपुगेको हो।
अनि आफ्नो श्रीमतीको यत्रो ठुलो मोमो पसल आज गर्नुभएको छ, अजब साउनीको गजब मोमो, नाम हेर्नुहोस् त। मोमो तपाईँले अघि थपी थपी 4 प्लेट खानुभयो, ल हेर्नुहोस्। अनि तपाईँ लगानी चाहिँ नगर्ने?
होइन गर्ने नि, खाएको मात्रै होइन, थपेर खाएकोलाई घिचेको पनि भन्छ क्या
ए
होइन। लगानी गर्ने, अब यो ठाउँमा चल्छ, फेरि अर्को ठाउँमा इन्भेस्ट गर्नु पऱ्यो भने मलाई भन्नु,
हजुर,
चाँडै चाँडै गर्ने ल। ल अब यो राम्रोसँग चल्यो भने त साँच्चीकै चाँडै नै गर्ने हो।
म छु ल।
ठाउँ ठाउँमै ठाउँ ठाउँमै साउनी, जताततै साउनी, काठमाडौँभरि साउनी बनाउनु मन छ।
मोमो भन्ने बित्तिकै साउनीकोमा आउने, मोमो खान पाउने।
त्यो कस्तो लाग्यो हजुरहरूलाई? हजुरले पनि खानुभयो?
एकदमै मिठो, एकदमै मिठो थियो, सबैलाई एकदमै मिठो लाग्यो।
साँच्चीकै भन्नु है। हो,
अब तपाईँको श्रीमानलाई सोधिदिनुहोस् न, अब आज पहिलोपटक होला।
हजुरलाई मोमो कस्तो लाग्यो?
मलाई मोमो मिठो छैन तर धेरै मिठो चाहिँ छ है।
हजुर,
Thank you.
साँच्चै यो आज ओपनिङ भएर यो टेस्ट साँच्चै यो स्वाद बनाएर राख्ने हो भने मोमोको पारखीहरूको लागि राम्रो छ एकदम।
हेल्दी पनि छ, सफा पनि छ।
हाइजिन पनि है, चट्ट सरसफाइ। म कति ठाउँमा अब बच्चाहरू लिएर जाँदा हामी फ्यामिली हिँड्दाखेरि यसो हेर्छु केटीहरू भएको ठाउँमा खाने क्या म होइन। किन भनेर एक दिन मलाई श्रीमतीले सोधिन् किन भनेको, केटीहरू भएको ठाउँमा सरसफाइ चट्ट हुन्छ, त्यही भएर म केटीहरू भएको ठाउँमा खाने भन्थेँ क्या म होइन। हाइवेमा त धुलो उडिरहेको हुन्छ, के हुन्छ, केटाहरू अलि अल्छी, म आफै पनि अल्छी है, फेरि म अल्छी भएर अरूले नै अल्छी देखाउनु सक्छ, सबै त्यो नहोला होइन। त्यो भएर सफा चट मिठो खानलाई आउनुहोस् एकचोटि साउनीकोमा मोमो।
ओके, अब लगानीको कुराकानी थोरै गरिहालौँ। यो मोमोमा तपाईँले कति जति लगानी गर्नुभएको छ त्यहीदेखि जाउँ।
ठ्याक्कै भन्नुपर्छ
ठ्याक्कै भनौँ न।
त्यो त करोड छ नि, करोड
होइन, यो चाहिँ होइन, यस्तो हो,
करोडै छ हो,
करोड करोड।
साँच्चीकै भन्नुपर्दा चाहिँ मा यति रेडी भयो।
5 लाखमा। ओके, 5 लाखको।
अब के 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 गर्ने बाँकी छ, अहिले नै पुगि नै सकेको त छैन, यहाँ धेरै चिज गर्न बाँकी छ नि त, देख्नु पनि भयो होला। अलिक कता कता के के मिलाएको छैन, टेबल पनि टेबल लिएर आएको ठुलो भएछ क्या, अनि यो बनाउनु लगाएको छ, अनि यो सानो राखेको अहिले, भोलि पर्सि अर्कै आउँछ भोलि पर्सिसम्ममा होइन। त्यति गर्दा गर्दा 5 लगभग सबै रेडी हुँदाखेरि चाहिँ 5मा यतिको एउटा सटरमा चाहिँ यतिको मोमो रेडी हुँदो रहेछ।
ओके।
हामीले पनि यो ट्रायल गरेर हो नि त, अरू ठाउँमा पनि गर्ने भनेर एस्टिमेट गरेको, लगभग त्यतिमा बन्दो रहेछ।
अब तपाईँहरू रिलको श्रीमान श्रीमती, अब धेरैले यो क्वेसन सोधौँ सोधौँ भन्ने आइरहेको छ। केही समय अगाडि तपाईँहरूको एउटा भिडियो क्लिप एकदमै धेरै भाइरल भएको थियो जसमा चाहिँ त्यो खाट नै पुरै भाँचिएको थियो। त्यो के भएको हो?
कसले भाँच्यो?
त्यो तपाईँले भाँच्नु भएको होला नि।
मैले भाँचेको थिएँ। होइन, त्यो चाहिँ अब भाँचियो खाट ल्याएर राखेर यहाँ बस भन्थ्यो, बसेको थचक्कै भाँचियो। खास खाटै भाँच्ने खालको चाहिँ हामी होइन कि।
यस्तो कुरा सुन्दा नि मलाई किन लाज लाग्दैन?
के सिनारियो थियो दाइ त्यो? ठ्याक्कै दर्शकहरूलाई रिकल गराउन आज।
खाट पोचियो, खाट भाँचियो, त्यही सिन थियो।
होइन मतलब किन
के किन पो थियो त्यो?
किन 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 भाँचेको थियो त्यो?
यस्तो हो, बिहेको रात बिहे गरिसकेर आइसकेको थियो, अनि त्यसपछि म त्यो सिन सम्झेर लास्टै हाँस उठ्यो, लाज
मलाई लाज पनि लाग्ने सम्भावना छ क्या।
साँच्चीकै। अनि त्यसपछि बिहेकै पहिलो रात थियो होला त्यो,
है, कुन रात भाँचे नै बिर्सेँ।
के भन्छ त्यो?
अनि पुरा होइन म रिसाएको हुन्छ क्या, ए बिहेको पहिलो रात दोस्रो रात जे होस् बिहेकै लगत्तैको हप्ता भनौँ न, अहिले ठ्याक्कै त्यो सिन बिर्सियो होइन। अनि के कुरामा म रिसाएको थियो, अनि त्यसपछि उहाँले टक्क बोकेर सुनुनुनु घुमाएर टक्क खाटमा राखेको, टक्क ड्याङड्याङ डुङडुङ गयो क्या। अब यस्तो हुन्छ, बुझ्नुहुन्छ टेलिभिजन फिल्महरूको लागि चाहिँ सिरियलहरूको लागि चाहिँ त्यहाँनिर अब हामीले साँच्चीकै त्यो खाटै भाँच्ने चाहिँ होइन, लगभग मिलाएर राखेको हुन्छ क्या त्यही अनुसार। अनि हामी बस्ने बित्तिकै ड्याङ्ग जाने हो, त्यही भए भाइरल भएको रहेछ त्यो।
तर त्यहाँ कमेन्ट के आएको थियो भने बान्द्रेले सुहागरातमा खाटै भाँच्यो भन्ने आएको थियो।
कसको भाँचो चाहिँ भनेन होला है। ठिकै छ होइन। अब आउँछ कमेन्ट, अब हेर्ने दर्शकले प्रतिक्रिया दिनुहुन्छ त हामी यो ठाउँमा पुगेको हो।
हजुर।
यस्तो बेला बेलामा सल्लाह सुझाव दिँदै गर्नुहोला, शुभकामना पनि दिँदै गर्नुहोला। आज साउनीको मोमोको ओपनिङ हो, अहिले चाहिँ साउनीलाई शुभकामना दिनु होला। यो भिडियो हेर्नुभयो नि, एकचोटि मोमो चाख्न पनि आउनु होला साउनीको।
Thank you so much, आइदिनु होला सबैजना।
ओके, अब जस्तो त्यसमा अन्य अन्य पनि धेरै कमेन्टहरू थिए होइन, अघिकै मैले कुरालाई फेरि रिपिट गरेँ। कमेन्ट चाहिँ तपाईँले पढ्नुभयो कि पढ्नु भएन? स्पेसली
कति धेरै अब यस्तो हुँदो रहेछ क्या, थोरै थोरै मलाई चाहिँ प्रायः कमेन्ट एकदम धेरै पढ्न मनपर्छ, मेरो मात्रै होइन, जस्तै अरूको पनि मैले भिडियोहरू म चाहिँ धेरै चाहिँ भ्लगहरू हेर्छु क्या लगभग, त्यही भएर म लगभग नेपालको भ्लगरहरू चलेको चलेको भ्लगरहरू जो जो छ नि उहाँहरूलाई चाहिँ चिन्छु, लेडिजहरू। अनि त्यहाँको पनि कमेन्ट पढिरहेको हुन्छु। टिकटकमा हेरौँ त्यो कमेन्ट नपढिकन मलाई मजै आउँदैन क्या, भिडियो मात्रै हेरेर। मैले आफूलाई चेन्ज पनि गराउन खोजेँ, हे कमेन्ट त के पढ टाइम वेस्ट गर्नु जस्तो हुन्थ्यो, तर मलाई सबैको कमेन्ट पढ्न मन लाग्ने, त्यो पनि मैले पढेँ आफ्नोमा पनि। अनि धेरै भएपछि चाहिँ फेरि अल्छी पनि लाग्यो क्या, कति धेरै थियो नि त।
के के थियो अलिकति सम्झना लागेको?
त्यस्तै त्यस्तै सुहागरातमा अहिले पनि कहिलेकाहीँ भन्नुहुन्छ बान्द्रेले सुहागरातमा खाट भाँचे होइन भनेर।
ओके,
धेरै नै हेर्नु भएछ क्या, कति 2 मिलियन जति छ होला है। मैले मेरो रिल्समा हालेको थिएँ, पेजको रिल्समा, भरे चेक पो गर्नु पऱ्यो एकचोटि कति गएको रहेछ भनेर।
होइन धेरै नै गएको छ।
गएको थियो, रमाइलो भएको थियो खाट भाँच्दा।
तपाईँ हेर्नु भ्याउनु भयो?
होइन हेर्न भ्याइएको छ अस्ति।
ए हो, ए मैले चाहिँ कस्तो त्यो पढ्न नआएर होला कि मलाई, होइन त्यो हुन्छ नि आउँदैन। अनि राम्रो राम्रो कमेन्टहरू चाहिँ आउँछ पढ्न, त्यो नराम्रो कमेन्ट चाहिँ आउँदै आउँदैन क्या।
यस्तो हुनुहुन्छ, मैले भनेको थिएँ नि उहाँ एकदम हावा हुनुहुन्छ भनेर लास्टै।
अनि होइन हावा पनि सधैँ हुन्न, त्यो हावा चलेको बेला हुने हो हावा होइन।
कहिले काहीँ
हावा सधैँ त हुँदैन, अब बन्द कोठामा बसेछ भने त्यहाँ त हावा त हुँदैन, पङ्खा चलाउनु पऱ्यो, एसी चलाउनु पऱ्यो होइन, गाह्रो छ।
जस्तो तपाईँहरूको यो कोही कोही बेलाको झगडा होइन, कोही कोही बेलाको माया हेर्दा चाहिँ तपाईँहरू दुईजनाको चाहिँ जिन्दगी कट्दैन भन्ने पनि कमेन्टहरू कहीँ कहीँ हेरिरहेको हुन्छु कि अलिकति उहाँले रिसा हो कि अथवा के के मिलिरहेको छैन तपाईँहरूको असाध्यै?
रिसा नि, रिसा मात्रै होइन, म चाहिँ दिल खुसाउ चाहिँ रिसा हो क्या।
उहाँ रिसाउनुहुन्न कहिले, उहाँलाई रिसाउनै आउँदैन क्या। अनि यति धेरै जोक गरेर बोलिरहनु भएको हुन्छ कि म त साँच्चीको बोल्दा पनि मजा गरे हो कि जस्तो लाग्छ क्या। सिरियस र ऊ नै बुझ्दिनँ म उहाँको, रिसाउनुहुन्न।
मरेर लानु के नै छ र, किन रिसाउनु, कोसँग रिसाउनु, सबैसँग राम्रो बोल्ने, मिठो बोल्ने, हाँसेर बाँच्ने जीवन यही त हो साउनी होइन।
हजुर बान्द्रे नारायण सर,
ओके, अब उहाँ एकदमै रिसा हुनुहुन्छ होइन, त्यही हिसाबले प्रेजेन्ट भएको छ कतिपय त्यो कुराहरूमा चाहिँ। केही छ आज भन्नुपर्ने क्यामेराको अगाडि श्रीमतीलाई?
म कस्तो छु भन्नु त वास्तवमा?
होइन, रिसा भनेर त्यस्तो रिसा होइन, त्यो क्यारेक्टरमा रिसा भन्दा डाइरेक्टरले रिसाउनु परेको होइन, नरिसाउ भन्दा नरिसाउनु परेको। तर भित्री कुरो चाहिँ उनको के छ भन्ने कुरो मलाई पनि थाहा छैन क्या। अब भित्र त कसरी हेर्ने मैले होइन,
यसो गर्नु न, म कस्तो छु आज मेरो तारिफ गर्ने भयो भने जे गर्ने भयो भने भन्नु त, म रियलमा कस्तो छु?
होइन कस्तो भने एउटा सिम्पल हुन्छ नि लिभिङ, हाई थिङ्किङ, सोच्नलाई सबैलाई पोजिटिभ भाइब्स भएको होइन। अहिलेसम्म उसले नराम्रो नकारात्मक तरिकाले भनेको एकजनालाई मात्रै छ, उसको नाम हो भन्न मिल्दैन होइन, होइन भन्न के भनिदिउँ
ओइ
होइन भनिदिउँ न।
एकजना छ ओ होइन, हिजो हामी सुटिङमा भइरहेको थियो कुरा गरेर मैले एकचोटि मात्रै नाम लिन्थेँ होइन, फेरि यसो थाहा पाएँ उसको नाम लिएको, फेरि उसलाई रिस उठ्यो, फेरि लिएँ।
मारिदिन्छु। अब त्यस हिजो सुटिङभरि मलाई इरिटेट गराउनु, मारिदिन्छु हजुरलाई म फेरि।
होइन म नाम भन्छु, उसको नाम भन्छु क्या, किन होइन यी रिस हेर्नु होइन नआओस् बरु होइन, उसको नाम भनिदिउँ है,
यो इन्टरभ्यू केही आउँदैन नि फेरि।
ल भनिदिउँ।
उसको नाम हो dot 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 Bandre.
भन्नुहुन्न, थाहा छ मलाई।
यो त होइन।
कसम यति रिस उठाउनु भएको हिजो मलाई सुटिङभरि है, कुरा गरेपछि कहाँबाट थाहा पाउनुभएछ, कसले भएर थाहा पाउनु हजुरले?
होइन समाचार
होइन एकजना मान्छे मलाई कस्तो मन नै पर्दैन क्या, किन मन न मान्छेको नाम त भन्दिनँ, त्यो मान्छेले मेरो विषयमा नराम्रो भनेको रहेछ होइन, केटी मान्छे हो।
ए
अनि
त्यो मान्छेलाई एक दिन हामी बोलाएर मोमो खुवाउनुपर्छ ल।
मोमो खुवाउनुपर्छ।
खान्छु खान्न बरु पसलै बन्द गर्ने। अनि मलाई चाहिँ केटीहरूले खोइ किन हो थाहा छैन, एकदम धेरै रिस गर्छन् क्या, अनि साँच्चीकै गर्छन् है।
ला
अनि त्यसपछि किन हो चाहिँ थाहा छैन, म एकदम क्लोज हुन्छु, क्लोज भएर मेरो खुसीपनको फाइदा उठाइरहेको हुँदो रहेछ, म थाहा पाउँदिनँ। अनि पछाडि पुरा ब्याकबाइटिङ हानिरहेको हुँदो रहेछ क्या। अब मलाई त थाहा पाएँ नि त, त्यही पनि म क्लोज भइरहेको हुन्छु क्या। कतिचोटि त थाहा पाएर पनि त्यो चाहिँ विचार गर्नु है, त्यो मान्छेसँग मलाई अरूले भनिसकेपछि पनि होइन होला, मलाई बिलिभै नहोला, अब मेरो अगाडि त्यस्तो मजाले बोलिरहेको छ त्यो मान्छेले मेरो कुरा काट्छ भने कसरी बिलिभ गर्नु होइन। अनि त्यही भएको थियो। अनि त्यही मान्छेको कुरा भन्दिनँ,
नामै भनिदिउँ क्या, भन्यो भने आ के हुन्छ,
नामै भनिदिउँ।
कहाँबाट थाहा पाउनु भएछ हिजो सुटिङभरि मलाई यस्तो गिदी ह्याप्स गर्नुभएको नि,
गिरी हाफ्स भनेको के हो फेरि होइन,
इरिटेट गराउनु भयो पुरै। अनि त्यसपछि
कान पोलेको पनि थाहा थियो।
अनि मलाई थाहा भएपछि मलाई अझै भने त हुन्थ्यो नि। त्यसपछि फेरि ए उज्जवल त्यो फलानाको नम्बर कति हो भनेर चाहिँ फेरि अर्को बल्छी बल्छी कति हो नम्बर उसको भनेर भनेर चाहिँ त्यहाँ भएभरको होल सुटिङ युनिटभरिको मान्छेलाई सोध्नु भयो नम्बर।
सबैलाई सोधेको कसैले पनि नम्बर छ भन्दैन।
अनि सबले रुमिलालाई थाहा छ, रुमिलालाई थाहा छ। मलाई त्यो मान्छे मन पर्दैन भनेर सबैलाई थाहा छ क्या, उसले मेरो लागि नराम्रो गरेको भनेर सबैजनालाई थाहा छ नि त।
भनेपछि तपाईँहरूकै टिमको कोही हुनुहुन्छ जसलाई दर्शकले हेरिराख्नु भएको छ, त्यही हुनुहुन्छ।
म भनिदिउँ है,
ए
भन्नु।
होइन केही हुँदैन क्या, बरु अझै हान एकचोटि भनिदिउँ।
नाइ सरी, हात हाल्नु हुँदैन।
अब होइन यत्रो भन्छ, उहाँलाई पनि थाहा हुँदा उहाँ पनि होइन नरिसाउनु होला है सबैले।
ओके, उहाँको पनि अब ठिक छ, यो प्रसङ्ग यहीँ इन गरौँ है। हजुर।
त्यसको नाम हो बान्द्रे भनिदियो भने खुसी।
ए
ओके, जस्तो तपाईँको श्रीमानले चाहिँ सुधार्नुपर्ने बानी चाहिँ के के छ? तपाईँ त रिसा हुनुहुन्छ भनिहाल्नु भयो।
मेरो नराम्रो बानी नै केही छैन क्या, त्यति कन्फिडेन्स क्या, त्यही भएर
हेत्तेरिका श्रीमतीलाई भन्न दिनुहोस् न।
यस्तो हो, उहाँको नराम्रो बानी चाहिँ यसरी क्यामेरा अरूको अगाडि भन्न मिल्दैन, उहाँलाई थाहा छ मैले के भन्छु भनेर पनि भन्न मिल्दैन है क्यामेरामा।
अगाडि नै बोलिसकेँ।
फोन आयो बेलामा।
मिल्छ, घरको बुढीले होइन कि हाम्रो सुजित थापा हुन्छ नि डेभिड होइन, स्पिकर लाउनु होइन
स्पिकर नगर्नु है, के भन्नुहुन्छ नै।
ल ल।
डेभिडजी हेलो, आउँदैछु म यहाँ हजुरको ह्यान्ड्स फ्रीमा हामी क्यामेरा रेकर्ड गरिरहेको छौँ, हजुरलाई नभेटेर।
आउने सर। ए
के भन्नुहुन्छ साउनीलाई दुई शब्द भनिदिनुहोस् त।
Thank you very much. Sit down. एकदम मोमो मिठो छ, हामी रेगुलर कस्टमर भयौँ अब।
ओ thank you so much.
अनि पैसा चाहिँ तिर्नु भएन अरे नि हो,
अनि 300 रुपियाँ के को तिरेको त हामीले?
कस्तो खालको हजुर।
त्यो त एक प्लेटको मेरो मात्रै तिर्यो अरे।
अब हामी हल्का रमाइलो सुटिङ सकेर आउँदा जहिले पनि यहाँ आएर मोमो खाएर जाने।
हो, गुड गुड हो। ल कन्फर्म।
हामी बाहिर खान्थ्यौँ क्या सधैँ, अब चाहिँ यहीँ आएर खाने।
ल क्यामेरामा छौँ हामी, फेरि तपाईँले तिर्नु भएको छैन भने क्युआर आउँछ त्यहाँ हालिदिनु होला है त।
मैले तिरिसकेको छु, फेरि डबल तिर्नुपर्छ भने सरी।
बिचरा।
ए ल जिस्काएको नरिसाउनु के के भन्नुपर्छ।
होइन डेभिडजी, होइन होइन
ओके।
ल ल
आउनु।
बोल्न जान्दिनँ नि त, मिलाएर दिनु परेन।
तपाईँहरूको चाहिँ अब खासमा अघिदेखि श्रीमान श्रीमती मात्रै भन्ने हो, अब यो प्रसङ्ग एकछिन इन गरौँ, यो रमाइलोको लागि मात्रै थियो, अब थोरै अलिकति सिरियस भएर कुराकानी गरौँ होइन।
जी
तपाईँहरूको फ्रेन्डसिप अथवा तपाईँहरूको मित्रता चाहिँ कति जति भयो यसरी राम्रो हुन थालेको चाहिँ?
भनिदिनु, नढाँटी भन, नढाँटी भन्नु।
हामी हल्का रमाइलोमा खेल्न सुरु गरेपछि कति भयो खेल्न थालेको?
हजुर।
हजुरले साँच्चै कतिखेर छोड्नु भयो बिचमा भन्नु त?
छोडेको होइन, समाएको नि छैन, आउन नपाएको अवस्था हो नि त, समयले
नभ्याएको।
ए मिलाउँदै हुनुहुन्छ, ठिक छ, समाउनु सक्नुहुन्छ हजुरले है
त्यसरी जुदायो होइन।
मिलाएर।
त्यो भएको हुनाले केही समय
कति जति भयो चिनजान भएको तपाईँहरूको चाहिँ?
म पहिलाको पहिलाको कहानी सुनाउँछु ल। यस्तो भयो, मैले मलाई चाहिँ उहाँसँग रिस उठेको थियो क्या खासमा, अनि नचिनिकन रिस उठेको थियो।
कति सालतिर
अनि त्यसपछि एकदम उहाँको कुरा चाहिँ मैले एकदम धेरै सुन्ने, किनभने सुटिङमा राजु दादा र पल्सी दादाले यति धेरै कुरा गर्ने कि उहाँ एकदम राम्रो मनको मान्छे रे भनेर सुनेको थिएँ, एकदम राम्रो हुनुहुन्छ अरे, एकदमै सहयोगी हुनुहुन्छ अरे भनेर सुनेको, यति धेरै तारिफ सुनिरहेको जुटेको सुटिङभरि होइन।
ए अँ।
अनि पछि म हल्का रमाइलोमा आएको त अस्ति एक वर्ष भयो नि त। अनि हल्का रमाइलो सुटिङमा पनि दादाले केही प्रसङ्ग भयो भने यस्तो उस्तो भनेर यति सुनाउनुहुन्थ्यो, उहाँहरूको पास्ट कुराहरू धेरै नै छ क्या। राजा र बज्रा हजुरले लिएर आउनु भयो होइन सँगसँगै, त्यस्तै केही थियो। अनि पछि मैले उहाँलाई एकचोटि लाइभमा देखेँ क्या, टिकटक लाइभमा बसिरहनु भएको रहेछ। अब मैले उहाँलाई पर्सनली चिनेको छुइनँ, अनि पछाडि त यति धेरै चिनिसकेँ कि उहाँको विषयमा सबै कुरा थाहा भइसक्यो क्या। अनि एक दिन लाइभमा मैले हेलो नमस्कार भनेर बोलेको त मलाई त अब हुन त चिन्नुहुन्थेन नि त, मैले पो उहाँलाई चिन्थेँ त है।
बाल छैन,
अनि हाम्रो हल्का रमाइलोमा आउनुभन्दा 2-3 महिना अगाडिको कुरो क्या, पोहोर भनौँ न।
मेरो बेहोरा त खत्तमै छ नि घरिघरि।
अनि दुईचोटि गरेँ, अब त्योभन्दा बेसी त कोही बोल्दैन नि त होइन। त्यसपछि नदेखेर होला भनेर फेरि होइन अँ यस्तो यस्तो यताउति भनेर बोलिरहनु भएको छ। मेरो म्यासेज त फेरि रिप्लाई गरेको छैन। रिस उठ्यो, छ्या यो बान्द्रे भन्ने मान्छे त राम्रो छैन भन्ने लाग्यो नि। त्यहाँदेखि उहाँसँग मेरो नेगेटिभ माइन्ड चलिरहेको थियो कि ए बान्द्रे भन्ने। पछि सुटिङमा त एकैचोटि उहाँ आएको क्या मलाई थाहै छैन नि त।
को
अनि उहाँ आउनुभएछ, अनि दादाले त, अनि म त तल बल्छीको घरमा सुटिङ भइरहेको थियो है, हजुर त्यहाँ आउनु भएन।
ज्यू
अनि यसो हेर्छु त म त उहाँलाई देखेपछि त बिहोस क्या, पुरै ढक भएर आयो हो।
व्यवस्था होइन, ए हो पानी छेपेको मैले त हो।
के के बोल्नुहुन्छ के के अनि कमेडी हुनुहुन्छ भनेर त थाहा थियो, के बोल्नुहुन्छ के बोल्नुहुन्छ क्या। म त 3वटा एपिसोडसम्म त ट्वाँ परिराखेँ क्या उहाँको कुराहरू सुनेर, उहाँलाई हेरेर ट्वाँ परेँ है। त्यति धेरै हामी बोलेको छैन नि सुटिङभरि, त्यति धेरै बोलेकै छैन, त्यति विधि क्लोज भएको पनि छैन, भने ट्वाँ परेँ उहाँको कुरा सुनेर।
हो
पछि त दोस्रोचोटि हजुर आउँदा बिहे भयो कि पहिलोचोटि आउँदा बिहे भएन?
बे गरिदिइरहन्छन्, म पनि दिमागले भ्याउँदैन क्या।
ए होइन नि, यस्तो पख्नु म भन्छु, उहाँ कस्तो कान टालिरहेको छ यार, प्लेनमै बसेको जस्तो।
खै ए
उहाँ आउनुभएको पहिलोचोटि, सरी, उहाँ आउनुभएको हजुर आएको फर्स्ट टाइमै हाम्रो बिहा भयो हो नि।
होइन बोल्दै नबोल्नु।
हो
फर्स्ट टाइम आउनुभएको पहिलो सिन के भन्नु न, बिहे पनि अब पहिलो सिन के भने बिहे पनि भइसक्यो।
के हो?
बल्छीले मलाई यस्तै यस्तै सिन खिच्नुहुन्छ क्या जहिले पनि, अब बोलेकै छैन, भर्खर नमस्ते सर त गरेको छ है, क्लोज भएको पनि छैन।
नमस्ते।
सिन चाहिँ कस्तो भने बिहे पनि भइसक्यो, गरी पनि सक्यो, एकैचोटि त्यो ट्र्याक्टरमा लिएर गइरहेछ क्या यसो एकैचोटि क्या। एक पहिलो सिनै त्यही हो, एक्सन गरेर खिचेको। अनि अब कस्तो लाज लाग्यो, साँच्चीकै लाज लागिरहेको छ क्या। अनि त्यस्तो भइरहेको थियो, साँच्चीकै लाज लागिरहेको थियो क्या। गयो खोइ बोल्न हो कि नबोल्ने, कस्तो कस्तो केटा के परो परो जस्तो नि भएको छ। फेरि खुलेर बोल्नु भएको थिएन क्या उहाँ चाहिँ मसँग, ग्रुपमा चाहिँ हँसाइरहनु भएको थियो। अनि क्लोज भएको थिएन। पछि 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 अनि त्यो खाट भाट्ने सिनहरू भयो, त्यहीचोटि खिच्या हो कि अर्कोचोटि हो। अनि उहाँले छोडेर गइसकेपछि चाहिँ क्लोजली बोल्न थालेको, उहाँले छोडेर जानुभयो नि त मलाई, मतलब हाम्रो टिमलाई। अनि त्यसपछि चाहिँ कस्तो रिस उठेको थियो नि, उहाँले एक दिन कल गर्नुभयो नि, खुसी लाग्यो, तर छोडेर गए पनि यस्तो यस्तो भयो भनेर भन्नुभयो। अनि
खाटको त्यो दिन भाँच्यो हो कि भोलिपल्ट?
त्यही एपिसोडमा जस्तो लाग्छ मलाई।
यही मिलाएर भाँचिदिउँ। भाँच्ने थियो होइन, सिनै भाँच्ने थियो, भाँच्यो।
अनि हजुर चाहिँ कस्तो लाग्थ्यो म सुरु सुरुमा भन्नु त सेटमा हुँदा?
यस्तो कस्तो भने राम्रो लाग्थ्यो।
के बान्द्रे दाइ असाध्यै धेरै हावा हुनुहुन्छ भनेर तपाईँले भन्नुभएको छ, साँच्चै नै हो? उहाँ हावा नै हो?
नेक्स्ट लेभलको हावा हुनुहुन्छ। अनि
हावाको पनि लेभल हुन्छ नि, कुनै खोलाको छेउमा बागमतीको छेउमा बगेको हावाको हावाल होइन, अलिक कञ्चन पानी माथि गोदावरीको कलकलाउँदो छेउको हावाको होइन, हो त्यो खालको चाहिँ छ क्या हावा।
शीतल पो भयो कुरा सुनेर
तपाईँको कुराले शीतल हो रे उहाँलाई।
मलाई शीतल भयो।
होइन, म मेरो नाम पनि त्यस्तै छ नि त।
बार्ने बेर्ने भने जस्तो चाहिँ कसरी शीतल छ हजुरको नाम?
रिस उठ्ने, रिस पोख्ने जति शब्द उच्चारण गरेर बान्द्रे भन्दा रिस मर्छ मान्छेको क्या एक किसिमको होइन।
ओके, बान्द्रे भने के हो थाहा छ तपाईँलाई?
म हो नि फेरि अरू
बान्द्रे बार्ने अँ
बान्द्रे भने के हो? बान्द्रेको मिनिङ के हो थाहा छ?
के हो बुढो?
बान्द्रे भनेको, बान्द्रेको मिनिङ भनेको म हो।
ल
अब कति ठाउँमा चाहिँ बान्द्रेको बाँदर धेरै ठाउँ धेरै आउने, त्यही भन्दैछु, बाँदर धेरै आउने भएको हुनाले त्यो ठाउँलाई बान्द्रे डाँडो नै भन्छन्।
ए बाँदर पो हो बान्द्रे भनेको?
जस्तो हाम्रो यहाँ नुवाकोटमा एउटा बान्द्रे भन्ने ठाउँको नाम छ होइन,
ला
ए अँ
त्यो बजारमै छ, राम्रो बजार पनि छ, त्यो ठाउँलाई बान्द्रे भनिन्छ। अनि अरू अरू कुन कुन ठाउँमा पनि यता पश्चिमतिर पनि देखेको थिएँ ठाउँको नामहरू, सायद त्यहाँ बाँदरहरू धेरै आएर बान्द्रे डाँडो बान्द्रे ठाउँ भनेर त्यो नामहरू भएका थिए होला, त्यो भएर।
लु अब मलाई गाह्रो पऱ्यो, बाँदर पो रहेछ मेरो
अनि
बाँदर।
बुढो त, भर्खर थाहा भयो।
यस्तो मिठो कुरा नि हुन्छ बान्द्रे भनेको, जस्तो म जस्तो एउटा राम्रो होइन, अर्को खाने अचार पनि हुँदो रहेछ क्या
ए ल ल भन्नु त।
हजुर।
ए बान्द्रे
बान्द्रे भन्यो भने त्यसको अचार पनि खाँदो रहेछ क्या मान्छेले।
ए ओके, ला आज थाहा पाउनु नि होइन, तपाईँको श्रीमान मात्रै होइन बान्द्रे भन्ने, बान्द्रेको धेरै छ।
त्यो चाहिँ थाहै छैन मलाई। अब म पशुपति गएँ भने नि मेरै बुढो भनेर जाने भएँ, उता स्वयम्भू गएँ भने नि मेरै बुढो भनेर जाने भयो नि त, जङ्गल त जानै नहुने भयो।
होइन, त्यसरी मान्छे र पशु चाहिँ छुट्याउनु पर्छ।
ओके, अब जस्तो बान्द्रे दाई, अब तपाईँलाई बान्द्रे बान्द्रे भन्दा चाहिँ रिस उठ्छ कि उठ्दैन अहिले? अब सबैले बान्द्रे नै भन्नुहुन्छ तपाईँलाई होइन, तपाईँको त नाम नै अब मेटिसकेको छ, बान्द्रे नै रह्यो सधैँभरि। जस्तो उहाँको मनमाया भनेको जस्तै तपाईँको त अझ निकनेम नै बान्द्रे बान्द्रे बान्द्रे। सो कोही कोही बेला चाहिँ रिस उठ्दैन कुनै बेला?
कहाँ रिस उठ्नु, यति पवित्र चिज लिँदा पनि रिस उठ्यो भने त के गर्नु। त्यही चिजले मलाई यो ठाउँमा पुर्यायो होइन, यिनै क्यामेरा हुन् मलाई त्यो ठाउँमा पुर्याउने, या अहिले हेरिराख्ने दर्शक हुन् हामीलाई यो ठाउँमा पुर्याउने। अनि तिनै मान्छेले तिनै ठाउँबाट हामीलाई बान्द्रे भन्दाखेरि आहा शीतल पो हुन्छ त।
उहाँको नाम त सुरज रहेछ, म त पछि थाहा पाएको।
अझ मलाई गाउँमा चाहिँ होइन, मेरो झापाको बालुबथान भन्ने ठाउँ हो म जन्मेको ठाउँ होइन, गौरदा नगरपालिका पर्छ अहिले।
सुरज होइन,
त्यहाँ चाहिँ अब सूर्जे भन्छन् कि मलाई होइन, सूर्जे आयो, ए सूर्जे आएको छ रे भन्छन्।